सम्पूर्ण मौरी पालक किसानहरूमा यो चाहिँ धुवादानी अर्थात् स्मोकर भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ किन्दाखेरि तपाईको बजारमा चाहिँ यसलाई चाहिँ 2500 रुपियाँ पर्नु जान्छ। सस्तो 1500-1600 2000 को पनि होला टिनको, तर 6-7 महिना पनि नटिक्ने खालको पाउँछ, एकदम खियाले खाइहाल्ने। अनि त्यो भएर चाहिँ मैले यो आवश्यक पुरा गर्नुको लागि, आफ्नो आवश्यक पुरा गर्नुको लागि यो मैले आफै कल्पना गरेर डिजाइन गरेर बनाएको छु यो स्मोकर धुवादानी। यो चाहिँ पुरानो गाउँजे भाषामा चाहिँ यसलाई चाहिँ भाटी भन्दो रहेछ, मलाई चाहिँ थाहा थिएन, तर यसलाई भाटी भन्दो रहेछ। यो मैले आफै बनाएको हो, यिनीहरू सब मैले आफै बनाएको। भाटी भन्दो रहेछ। यी यतापट्टि काठको, अनि यहाँभित्र एउटा स्प्रिङ हाल्नुपर्छ। स्प्रिङ चाहिँ तपाईहरुले नै यदि बनाउनु भयो भने स्प्रिङ चाहिँ यो हाम्रो ग्यासको रेगुलेटरको भित्रपट्टि हुन्छ एउटा अलिक कडा खालको स्प्रिङ, निकै कडा हुन्छ त्यो स्प्रिङ चाहिँ। त्यो स्प्रिङ हालेर बनाउनु होला, त्यो स्प्रिङले हो यसलाई यसरी लेन्जिङ गर्ने यी यसरी। अनि त्यो स्प्रिङलाई भित्र हालेर बनाएपछि चाहिँ यो बाहिरको यो फेरो चाहिँ बाइकको ट्युब हो, बाइकको ट्युबको एकदम दह्रो हुन्छ, अत्यन्तै दह्रो हुन्छ। अनि त्यसको मैले यसरी बनाएको छु र यो ज्ञान सबै साथीभाइहरूमा पनि बाँडौँ भनेर मैले यो भिडियो बनाएको हो। मेरो युट्युब च्यानल हेरिरहनु भएको छ भने मैले मौरीको बारेमा पनि राख्दैछु, राखेको छु, त्यहाँ पनि देख्न सक्नुहुन्छ। लाइक सब्सक्राइब चाहिँ गर्नुहोला, तपाईहरुकोमा पहिलो नोटिफिकेसन नै मेरो भिडियो आउनेछ। अनि यो यति बनाएँ। अब यो भाटीलाई अब यसरी जोइन गरेको छु। यो यसरी यो भित्रपट्टि यहाँबाट चाहिँ तपाईहरुले यहाँबाट चाहिँ क्यामेरा पो अँधेरो आयो त हौ, यहाँबाट चाहिँ तपाईहरुले यहाँभित्र यो काठमा जोइन गर्नुहोस् काँटीले। अनि त्यहाँदेखि पछाडि यसलाई यसरी नै दोबार्नुहोस्, यसरी दोबार्नुहोस्, किनकि यहाँनिर चाहिँ हावा खेलिनु पर्यो। यहाँको हावा चाहिँ यता जानुको लागि यो स्पेस चाहिँ रहनै पर्छ, नत्र पाइपको पाइप भयो भने त्यो सोथेमा मुख गाडेर फुक्दाखेरि हावा कम जान्छ, तर अलिकति परतिर चाहिँ पाइप के अरे सोथेमा चाहिँ फुक्यो भने हावा दह्रो जान्छ। त्यही विज्ञान त्यही प्रविधिले यो पनि बनाएको हो, त्यही तरिकाले बनिएको हो। अनि यो स्पेस राख्नु होला। अनि यसलाई पनि यसरी यति यसरी यो बङ्ग्याएर चाहिँ यता लगेर यसरी दुलो पारेर चाहिँ यो नटहरू तपाईहरुले चारवटा नटले कसेर दह्रो बनाउन सक्नुहुन्छ। अनि त्यहाँदेखि अब यति बनिसकेपछि यिनीहरू चाहिँ अब के को बनाउने त भन्नुहुन्छ भने तपाईहरुले अब मैले चाहिँ यो जोन लियरको ट्र्याक्टरको फिल्टरबाट बनाएको छु, ओइल फिल्टरै होला सायद, यो ट्र्याक्टरकै हो, फिल्टर हो, त्योबाट मैले चाहिँ बनाएको छु। अब तपाईहरुले चाहिँ यो हाम्रो लिम्बू संस्कारतिर चल्ने एउटा तोङ्बाको नि बनाउनु सक्नुहुन्छ, तोङ्बाको नि राम्रै हुन्छ होला भन्ने मलाई चाहिँ लागेको छ, तर मैले चाहिँ त्यसको बनाइनँ। यो चाहिँ अति दह्रो के, अब त्यो हल्लुङ्गे नि दह्रो चाहिँ दह्रै हुन्छ, तर यो चाहिँ फलाममा पनि एकदम राम्रो खालको फलाम हो, राम्रो खालको फलाम हो। अनि यसलाई चाहिँ अब हामीहरूले अब यो फलामलाई चाहिँ फलाम पनि यो छुट्टै खालको फलाम, अलिक दह्रो खालको हो। अनि मैले त्यो तरिकाले यसलाई बनाएँ। अब यो फलामको चाहिँ धेरै टिक्छ भन्ने मैले आशले बनाएको हो। अनि अब यसको बिर्को पनि उही जोन लियरको ट्र्याक्टरकै मैले फिल्टरको यति काटेँ, यति काटेर माथिल्लो भाग टाल्ने भाग अर्थात् धुवाँ जाने ढक्कनी यसरी बनाएको छु। यसरी अब यसरी बनाएपछि ल हेर्नुहोस् यहाँनिर यसरी। अब यसलाई धुवाँ बालेर देखाउँछु म तपाईँहरूलाई, देखाउँछु। यसरी पनि ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसलाई, अब यो चाहिँ यो चाहिँ त्यसकै हो। यो जुन भाग थियो, यो मुनिको भाग, यो मुनिको भाग थियो, यो यसैको हो। यो यसकै भाग आधी काटेको हो, यसकै आधी भाग काटेर यो बनाएको हो। यो चाहिँ तर अलिकति त्यो वर्कसपमा लगेर आगोले तताउँदा के के गर्दा त्यति राम्रो देखिएन, अनि राम्रो देखिएन, तर दह्रो छ, त्यही हो। अनि यी यसलाई पाइपलाई एङ्गल, यी यस्तो एङ्गल अलिकति बाङ्गो फलामकै पाइपलाई चाहिँ, पातलो पाइपलाई चाहिँ यसरी मैले आफै वेल्डिङ गरेको हो। यो यहाँनिर वेल्डिङ गरेर जोइन भयो, जोडियो। अब जोडिएपछि स्मोकर तयार भयो। स्मोकर तयार भएपछि अब यसलाई धुवाँ पनि बालेर म देखाउँछु मेरो भ्युअर्सहरूलाई। यहाँनिर हेर्नुहोस्, मैले धुवाँ यसरी बाल्नु सुरु गरेँ। अन्डाको क्यारेट अर्थात् झुम्रो, तितेपातीहरू पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अनि यो के भन्छ जुटको बोरा विशेष गरेर तिनीहरू पनि चलाउन सक्नुहुन्छ। तपाईँहरूको ठाउँमा के के चलाउनुहुन्छ, म चाहिँ त्यसरी चलाउँछु। अब यसलाई यहाँ हेर्नु है त, मेरो स्मोकरमा अब म धुवाँ यी यसरी हाल्ने हो। अब यो धुवाँलाई यसरी मौरीमा लाउन सकिन्छ। यहाँ हेर्नुहोस्, अब मैले यी ढक्कन पनि लाएँ। ढक्कन लाएपछि यो चाहिँ निकै विज्ञानकै कुरो छ, यो नि बनाउनु निकै साह्रो साह्रै छ, तर बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् स्मोकरमा अब धुवाँ यी, ल हेर्नुहोस् यी यसरी हामीले धुवाँदानी बनाउन सकिन्छ। ल हेर्नुहोस् मेरो स्मोकर कति राम्रो छ, कति धेरै धुवाँ दिन्छ। धुवाँ पनि धेरै दिने, दह्रो पनि, लाइफ ग्यारेन्टी पनि हुने हो यो स्मोकर चाहिँ त्यो खालको हो। तपाईँहरूले पनि 1500, 2500, 3500 तिरेर चाहिँ स्टिलको त 3500 पनि पर्छ भन्ने बिकिपिङ यो ठुल्ठुलो फर्महरूले भनेको छ। तर म चाहिँ त्यो पैसा तिरेर भन्दा पनि अब आफै बनाउनु पर्यो। ल्याउनु त ल्याउँदा त्यो नि हुन्छ, तर टिकाउ छैन के त्योमा चाहिँ। योमा चाहिँ टिकाउ छ टन्नै। योमा टिकाउ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ प्रयोग गर्दाखेरि एकदमै ल हेर्नुहोस् राम्रो हुन्छ। धुवाँ लु हेर्नुहोस्, धुवाँ कति दिन्छ दिन्छ। यो अझै मैले दह्रो चलाएको छुइनँ यहाँनिर। ए दह्रो चलाउँदा कति कति छ ल हेर्नुहोस्, धुवै धुवाँ भएको। यति राम्रो स्मोकर छ यो। यो स्मोकर चाहिँ तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ भनेर मैले मेरो सिप सेयर गरेको हो। यो अति राम्रो हुन्छ, अति राम्रो पनि हुन्छ, दह्रो पनि हुन्छ। यो डाङ डाङ डुङ डुङ यताउति गर्दा फुट्दैन पनि, कुच्चिँदैन पनि, यो खियाले पनि खाँदैन, किनकि यो कलर हुन्छ बाहिरीपट्टिबाट यो यसरी। अनि यो खिया पनि लाग्दैन प्राय। यो स्टिल र फलाम मिसिएको, फलामको धातु मिसाएर बनाएको हुँदो रहेछ यो गाडी लाइनतिर, गाडीको पाट पूर्जा हो यो चाहिँ। त्यो कारणले गर्दाखेरि यही बनाउँदाखेरि चाहिँ म दह्रो हुन्छ भन्ने सम्पूर्ण मेरो भ्युअर्सहरूलाई चाहिँ म सल्लाह दिन्छु। यो स्मोकर राम्रो हुन्छ, यो दह्रो हुन्छ। यो मैले बनाएको कम्प्लिट भइसकेर मैले भिडियो राखेको हो। कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। मेरो युट्युब च्यानलमा गएर मौरीको सम्पूर्ण, मैले मौरीको बारेमा ज्ञानको कुराहरू मैले भोगेको, मेरो जीवनमा मैले मौरी पाल्नु सुरु गरेदेखि मैले भोगेको मेरो मौरीको अनुभवहरू पनि मैले यसरी राखेको छु, राख्दै आएको छु, सेयर गर्दै छु मेरो सम्पूर्ण भ्युअर्सहरूमा। भ्युअर्सहरूले चाहिँ अब हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। त्यसो गर्दाखेरि तपाईँकोमा पहिलो मेरो भिडियोहरू तपाईँहरूकोमै नोटिफिकेसन बजेर आउनेछ भन्दै यो कस्तो लाग्यो यो स्मोकर, यसको नि कमेन्ट गर्नुहोला मुनि।
अनि मलाई तपाईहरुले मुनि कमेन्ट गरिदिनु होला, राम्रो भयो भएन भनेर, कस्तो छ मौरी पाल्ने तपाईहरुको इच्छाहरू कस्तो छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। ल हेर्नुहोस् स्मोकर कस्तो छ, ल हेर्नुहोस् भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु।